के भने वर्तमान संविधान र स्थानीय तह निर्वाचन ऐनको व्यवस्था, अहिले निर्वाचनको तयारी र एकदम चाहिँ गाउँ बस्तीसम्म जुन निर्वाचनको एउटा माहौल बनिसकेको स्थिति छ र आम सञ्चार माध्यम र नागरिक समाजको जुन खबरदारी भइराखेको छ, यसले निर्वाचनको विषयमा अन्यथा गर्ने त होइन, सोच्ने पनि कुनै अवस्था छैन। गर्ने परै छोडिदिनुहोस्, त्यो सोच्ने पनि कुनै पनि सम्भावना छैन। त्यसकारण निर्वाचन हुँदैन कि भनेर कसैले शङ्का नगर्नुहोस्। मैले अलिकति त्यहाँ यो वाक्य अब कसरी गयो त्यहाँ मैले के चाहिँ भने निर्वाचन सम्बन्धी अलिकति अस्वाभाविक, निर्वाचनप्रति संशय हुने किसिमका अभिव्यक्ति दिएर आफ्नो पद नघटाउनको निम्ति म आदरणीय व्यक्तित्वहरू सबैलाई आग्रह गर्दछु। यो चाहिँ मैले भनेकै हो। भोलिपल्ट त्यो कार्यक्रम सकेर म आएँ। भोलिपल्ट बिहानै भाइबरमा एउटा चाहिँ टिङ्रिङ्ग बज्यो, बिहानै ठक्क हेर्छु कहिल्यै नआउने पत्रिका छ, जनकपुर टुडे, यस्तै केही जनकपुर टुडे जस्तो लाग्छ मलाई, जनकपुर टुडे दैनिक भन्ने छ। अब बजेपछि त खोल्नै पर्यो, हेरेको त त्यहाँ मुख्य समाचारमा के लेखेको रहेछ भने प्रमुख निर्वाचन आयुक्त चुनाव विरोधी अभियानमा। म त तिरीमिरी झैँ भएँ, कुनै अर्को देशतिरको होला, चुनाव त हाम्रा देशमा मात्रै हुने होइन, त्यसले अर्कै भाषामा बोलेको नेपालीमा कसरी छापे हो यहाँ भने जस्तो पनि। अनि फेरि त्यसमा मैले अब हेरेँ अनि शीर्षकै दोहोऱ्याएँ, चुनाव विरोधी होइन, चुनावको चाहिँ सञ्चालन अभियानमा पो हो कि केही हो कि भन्ने लाग्यो। पढेँ, प्रसङ्ग आफ्नै छ, फोटो आफ्नै हो। हेर्नुहोस् है, अब यत्र राम्रा फोटो पत्रकार साथीहरूले गतिले खिचिदिनु भएको रहेछ, उहाँले भेट्नुभयो, सबै कुरा छ, यसरी भएको अन्तर्क्रियाका सबै छ, विषयवस्तु सबै छ। अनि त्यसपछि लगत्तै मलाई एकजना त्यहीँको पत्रकार साथीले, म नाम पनि दिन्छु, मलाई आएको चाहिँ छ, उहाँले मलाई फोन गर्नुभयो। फोन गरेर के भन्नुभयो भने एकदम चाहिँ बर्बादै भयो सर, अब यो चाहिँ त्यो पत्रकार आखिर त्यस्तै हो, त्यो पत्रिका त्यस्तै हो, यो प्रेस काउन्सिलले धेरैपल्ट त्यो चाहिँ स्पष्टीकरण सोधेर कारवाही गरेको, उहाँले मलाई सुनाएको है, कारवाही गरेको पत्रिका हो, यस्तो यस्तो लेखेछ भनेर धेरै लामो उहाँले व्याख्या विश्लेषण गर्नुभयो। मैले के भने तपाईँले गलत ठाउँमा फोन गर्नुभयो भने, कहाँ तपाईँ फलानु होइन, हिजै मात्रै फोन साटासाट गरेको फलानु ठाउँमा भन्नुभयो उहाँले। हुन त त्यही हुँ, म अलिक फरक मान्छे धारणा राख्छु। पहिलो कुरो पत्रकारले खराब पत्र, त्यो खराब पत्रकार हो भनेको थियो, अनि पत्रकार र खराब सँगै हिँड्नै सक्दैन, पत्रकार खराब हुनै सक्दैन। एक दोस्रो कुरो पत्रकारले प्रमाणिक नहुने, स्रोत नखुलेको कुरा लेख्दै लेख्दैन। दोस्रो कुरा त्यसमा पनि जुन निकाय कारवाही गर्ने निकाय नि त्यहाँ बसेको छ, पत्रकार महासङ्घको पनि त आचार संहिता छ नि, उहाँका अगाडि मैले त्यो लेखेको कुरा उसले गलत लेख्नै सक्दैन, मैले भनेको कुरा यी तिनटै कुरा बेठिक हुन् भनेको कहाँ हुनु, म पठाइदिउँ भन्नुभयो। मैले बिहानै पढिसकेको थिएँ, मैले पढ्दैन, तपाईँले पठाइदिइरहनु नि पर्दैन भनिसक्यो, होइन त्यसलाई त कारवाही गर्नुपर्छ भन्नुहुन्छ मलाई। अनि मैले भने म कारवाही गर्ने निकाय पनि होइन, मेरो यो समय पनि छैन भनेर मैले त्यो कुरालाई चाहिँ त्यत्तिकै थाती राखेँ, कुरा सध्याएँ। बेलुकातिर फेरि भाइबरमा ठ्याङऱ्याङ्ग फेरि बज्छ, बजेको यसो हेर्छु, मेरो एकजना मित्रले यो चाहिँ प्रेस काउन्सिल नेपालको प्याडमा लेखेको एउटा चिठी त्यहाँ रहेछ र त्यसमा चाहिँ तपाईँलाई चाहिँ स्पष्टीकरण सोधिएको छ, 24 घन्टाभित्र तपाईँले चाहिँ जवाब दिनुहोला, तपाईँले चाहिँ किन यो गलत सूचना चाहिँ सम्प्रेषण गर्नुभयो भनेर लेखेको रहेछ। त्यो अहिले पनि छ, म अहिले यहीँ छ मसित, यी दुइटै मसित छन्। मैले यो कुनै लामो कथा तपाईँलाई भन्न खोजेको होइन। उहाँले त्यो पत्रिकाले के स्पष्टीकरण दिनुहोला, प्रेस काउन्सिलबाट उहाँलाई के कस्तो कारवाही होला, यो निर्वाचनको जुन अहिले हामी माहौलमा छौँ, यो निर्वाचन सकिसकेपछि मात्रै त्यो कारवाही भइसक्ला कि छिटै होला कि, त्यो विषय होइन, त्यो हुँदै होइन, त्यता लाग्ने नै होइन। मैले यो म कारवाहीको कुरा गरिरहेको छैन है साथीहरू। अब मेरो विषय के मात्रै हो भने आचार संहितामा, मेरो विषय अर्कै छ साथीहरू, आचार संहितामा कारवाही गर्ने निकाय र आफ्नो आस्थाको पत्रकारहरूको सबैभन्दा आस्थाको निकाय त नेपाल पत्रकार महासंघ होला नि, तपाईँ सदस्य हुनुहुन्छ त्यसको। त्यसकारण आफ्नो आस्थाको संस्था पत्रकार महासंघको कार्यक्रममा बोलेको विषयलाई पनि यसरी तोड मरोड गरेर एउटा निर्वाचनको विषयमा निर्वाचन आयोगको प्रमुख आयुक्तले बोलेको, म ठुलो भएर भनेको होइन, जत्रा मान्छेले बोले पनि त्यहाँ बोल्ने मान्छे त ठुलै हो नि त, त्यहाँ गएर बोल्ने मान्छे म भनेर मेरो हुँदैन भनेको होइन। यस्तो विषयमा त यस्तो समाचार लेखिन्छ भने हे भगवान अन्त के होला? मेरो सोचाइ त्यता गएको हो। मैले यो काहीँ कतै म कसैले कारवाही होस् भनेर भन्दिनँ। मैले यसबाट बडा महत्त्वपूर्ण शिक्षा के पाइराखेको छ भने कतै ती पत्रकार साथीहरू प्रेस काउन्सिलको परीक्षा लिन पो उद्धत छन् कि के गर्छ हेरौँ न त भनेर। निर्वाचन आयोगको त कुरै छोडिदिनुहोस्, के छ र निर्वाचन आयोगलाई त न त्यत्रो कुनै हतियार छ। हामीले यसलाई एनालाइसिस गर्ने विषय होइन। अथवा पत्रकार महासंघकै सदस्य भएर महासंघकै अगाडि बढेको कुरालाई लटर पटर पार्नु भनेको पत्रकार महासंघलाई नै पो धम्की दिएको हो त, होइन? तपाईँको सदस्य म त यस्तो पो हुँ त, के हो त? त्यही त पक्का हो नि त। आयोगलाई त उसले गन्दै गनेन, म त्यतातिर जान्न। त्यसकारण मेरो चिन्ता, आयोगको चिन्ता, हामी कस्तो संस्कार निर्माण गर्दैछौँ भन्ने मात्रै हो। मैले यही विषयमा अरूका मात्रै कुरा किन गर्नु, हाम्रै पनि म कुरा गर्छु। आचार संहिता मान्छु भनेर प्रतिबद्धता जनाउने एउटा सम्पादकले गलत समाचार सम्प्रेषण गरेर आफूलाई अब्बल भएको प्रमाणित गर्न खोज्ने, त्यति मात्रै छैन, सत्य र निष्ठापूर्वक प्रतिज्ञा गर्दछु भन्ने शपथ खाएर सार्वजनिक पदमा रहेको कुन विशिष्ट व्यक्तिहरूले मैले त अरूलाई होइन निर्वाचन आयोगलाई नै ढाँटिदिएँ, म कहाँ सत्य बोल्छु र निर्वाचन आयोगसँग? सत्य त भनेकै होइन, त्यही बेला भनिदिएको थिएँ मैले ढाँटेँ भनेर खुलेआम भन्न सक्ने र गर्व गर्न सक्ने व्यक्तिहरू भएको यो समाज कहिले रूपान्तरण हुने होला, कहिले परिवर्तन हुने होला, हामीले कस्तो समाज बनाउन खोजेका होला भन्ने चिन्ता मात्रै हो। मेरो यहाँ अरू कुनै विषयमा म प्रवेश गरेको होइन। यति भन्दै गर्दा मैले तपाईँहरूलाई विनम्रतापूर्वक के चाहिँ अनुरोध गर्नु पर्दछ भने आफ्नै विषय हेर्ने संस्थालाई, आफ्नै आस्थाको संस्थालाई जुन परीक्षा लिने र धम्की दिने काम साथीहरूले गरिरहनु भएको छ, त्यसै किसिमको परीक्षा आयोगसँग लिने धृष्टता नगरिदिनको निम्ति हार्दिकतापूर्वक अनुरोध गर्दछु। आचार संहितामा लेखिएको छ, अब कुनै परीक्षा लिनु छ भने तपाईँले आफ्नो परीक्षा आफै लिनुहोस्, आफैलाई सोध्नुहोस् ठिक बेठिक के गरिराखेको छु भनेर। तपाईँको त्यो समाचारले न निर्वाचन आयोग त्रसित छ, न जनता निर्वाचन हुँदैन भनेर भड्किन्छ। भड्किने त तपाईँको आत्मा हो, मलाई लाग्दछ तपाईँको आफ्नै कलमले तपाईँकै आफ्नै मन, आफ्नै मुटु, आफ्नै आत्मा भड्काइरहनु भएको छ। यसले हामी गन्तव्यमा पुग्दैनौँ। सही बाटो समात्ौँ, सके राम्रो गरौँ, सक्दैनौँ भने चुप्प लागेर बसौँ, नराम्रो गर्ने दुस्साहस नगर्दिउँ। यति आयोगको तर्फबाट म सबै साथीहरूलाई अनुरोध गर्दछु।